आज यस श्रीमद्भागवतको स्वाध्याय सत्रमा दोस्रो स्कन्धमा हामी आइपुगेका छौँ। दोस्रो स्कन्धमा हामी 10वां अध्यायमा यहाँ प्राप्त भएका छौँ। यहाँ बताउँदै हुनुहुन्छ श्री शुकदेवजी महाराज कि हे राजा परीक्षित्, यो भागवत पुराणमा 10वटा लक्षण यसको कहलिएको छ। यो 10वटा लक्षणका साथमा यो भागवत पूर्ण हुन्छ। यी 10वटा लक्षणहरूमा सर्ग, विसर्ग, स्थान, पोषण, ऊति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति, आश्रय, यी 10 तत्व भन्नुस्, 10 लक्षण भन्नुस्, 10वटा विषय भन्नुस्, यी वर्णन गरिएर यसको पूर्णता यसमा दिइएको छ। यो जो 10वां छ आश्रय नाम गरेको, यो आश्रयको यो तत्त्वको महात्माहरूले आश्रयको पूर्ति नै गरेका छन्। के का द्वारा? बाँकी 9 तत्त्वहरूका द्वारा। अर्थात् अब दोस्रो स्कन्धमा यो कुरा गरिरहँदा तेस्रो स्कन्धबाट विशेष रूपमा व्याख्याको रूपमा प्रत्येक विषयको वर्णन गरिएको छ। र भाव यो हो, जो आश्रय भन्ने तत्त्व छ यो तत्त्व सबैमा रहेको छ। सर्गले पनि आश्रयको कुरा गर्छ, विसर्गले, स्थानले, पोषणले, ऊतिले, मन्वन्तरले, ईशानुकथाले, निरोधले, मुक्तिले। अब आश्रयको त यो छँदैछ। त आउनुहोस् आज हामी पहिले केही यसका बारेमा जान्ने प्रयास गरौँ। यी 10वटा लक्षण केलाई भनिएको हो? तेस्रो श्लोक हामी आवृत्ति गरौँ। भूतमात्रेन्द्रिय धियां जन्म सर्ग उदाहृतः ब्रह्मणो गुणवैषम्यात् विसर्गः पौरुषः स्मृतः। यो जो भगवानका द्वारा गुणहरूको परिणामका द्वारा पंचमहाभूत, पंचतन्मात्रा, इन्द्रिय, महत्तत्व, अहंकार आदिको जो उत्पत्ति भयो सबभन्दा पहिले, यसैलाई सर्ग भनेर भनिएको हो। विराट पुरुषबाट उत्पन्न हुनुभएका ब्रह्माजीबाट विभिन्न यो चराचर जगतको जो सृष्टि भयो, यो सृष्टिलाई विसर्ग भनेर भनियो है। अब यसैलाई शब्दार्थको रूपमा हामी सम्झौँ। भूतमात्रेन्द्रिय धियाम, भूत भन्नाले पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश। मात्रा भन्नाले पञ्चतन्मात्रालाई यहाँ भनिएको हो। शब्द, स्पर्श, रूप, रस, गन्ध। इन्द्रिय भन्नाले दशौं इन्द्रियलाई यहाँ भनिएको हो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रियलाई यहाँ भनिएको छ। धियाम महत्तत्व, अहंकार आदिको यसको जन्म, जन्म भन्नाले उत्पत्ति। जब यो प्रारम्भमा पञ्चमहाभूत, 5वटा मात्रा, 10 इन्द्रिय, मन, महत्तत्व, बुद्धि, यो अहंकार आदि, यो सबैको जब प्रथम स्थितिमा जन्म भयो, उत्पत्ति भयो, यही सर्ग हो। यसैलाई सर्ग भनिएको हो। त यहाँनिर एउटा शब्द छ गुणवैषम्यात् जन्म सर्ग उदाहृतः, यसैलाई भनिएको हो। ईश्वरको प्रेरणाले गुणवैषम्यात्, गुणहरूमा अलग अलग विषमता भएपछि, गुणहरूमा क्षोभ उत्पन्न भएपछि, केही न केही हलचल भएपछि रूपान्तरित भएका कारणले यी सबैको उत्पत्ति भएको हो। अब गुणहरूमा विषमता भएन भने जीव जगतमा विविधता पनि त हुँदैन नि। सबै एकै नासका, एकै खालका, एकै आकारवाला, एकै किसिमका भए त यो विविध सृष्टि कसरी हुन्थ्यो होला? तब यहाँ गुण वैषम्य, गुणहरूमा विषमता भएर यस प्रकारको भयो। कहाँबाट? ब्रह्मणो, यो शब्दलाई हेर्नुहोस्, ब्रह्मणः, यो कसबाट भएको हो? ब्रह्मण, ब्रह्मबाट भइएको हो। ब्रह्म शब्द, परमात्मा शब्द यी एकै हुन्। परमात्माबाट भने पनि या हामीले ब्रह्म शब्द भने पनि यो एकैलाई जनाउँछ। यो सर्गको कुरा भयो। विसर्गः पौरुषः स्मृतः। पौरुष, पौरुष भन्नाले विराट पुरुषबाट जो त्यसपछि अब यी सबै कुराहरू पहिले सम्मिलित भए, पहिलो सृष्टि यही भयो, सर्गादि सृष्टि भयो। दोस्रो विराट पुरुषबाट जो उत्पन्न भएका जो ब्रह्माजी र उहाँबाट जो यो चराचर सृष्टि यो भयो, यसको जन्म भयो, उत्पत्ति भयो, यसैलाई विसर्ग भनेर भनियो है त। विराट रूपबाट नै, विराट पुरुषबाट नै ब्रह्माजी उत्पन्न हुनुभएको यहाँनिर भनिन्छ। ब्रह्मणः पौरुषः, पौरुषः पुरुषबाट उत्पन्न भएका कारणले पौरुष भन्ने यो शब्द आयो। अनि ब्रह्माजीबाट यो चराचर जगतको सृष्टि भयो, तब यसलाई विसर्ग भनेर भनिएको। ईश्वरको प्रेरणाले प्रकृतिका गुणहरूमा क्षोभ भएर जब रूपान्तरित भयो, रूपान्तरित भएपछि जो आकाश आदि पञ्चभूत, शब्द आदि तन्मात्रा, इन्द्रियहरू, अहंकार, महत्त्व आदिको उत्पत्ति हुन्छ, यो सर्ग हो। विराट पुरुषबाट उत्पन्न भएका पौरुष यानि कि ब्रह्माजीबाट हुनेवाला विभिन्न चराचर सृष्टिलाई विसर्ग भनेर भनिन्छ। ठिकै छ। पहिलो सृष्टि महाभूत तन्मात्रा आदिका रूपमा जो यो व्यवस्था गरियो त्यो सर्ग र विसर्गमा अलिकति फरक भयो। यो चराचर जगत जो देखिनेवाला दृश्य जगत, यसको उत्पत्तिलाई विसर्ग भनेर भनिन्छ। स्थितिर्वैकुण्ठ विजयः पोषणं तदनुग्रहः मन्वन्तराणि सद्धर्म ऊतयः कर्मवासना, ऊतयः कर्मवासना। अब यसलाई हामी बुझ्ने प्रयास गरौँ। स्थिति भन्ने के हो? कहीँनिर हेर्नुहोस्, कुनै ठाउँमा वृत्ति भनेर दिया छ, कहीँ स्थिति भन्ने होला, अनि कहीँनिर यसको नाम स्थान भनेर पनि भनिएको छ। माथि हाम्रो कुरा गर्दाखेरि के आयो? श्लोक पढ्दाखेरि सर्गः विसर्गः स्थानम, स्थानम आयो है। यहाँनिर स्थिति भनेर लेखियो। यो एउटै कुरा हो, पहिले त यो बुझौँ, नभए व्यक्तिको मनमा दुविधा जान्छ। यो स्थान भन्ने पनि, स्थिति भन्ने पनि, यो वृत्ति भन्ने पनि कहीँ वृत्ति भनेर दिएको हुन्छ। सर्गो स्यात् विसर्गश्च वृत्ति रक्षान्तराणि च, वृत्ति शब्द आयो। त यो वृत्ति शब्द, स्थान शब्द, स्थिति शब्द, यसलाई एकै मान्नुहोला है। यति कुरा बुझियो त अब हामी चौथो श्लोकलाई यहाँ हेरौँ। चौथो श्लोकमा के भनिन्छ भने एक एक क्षणमा यो सृष्टि अगाडि बढिरहेको हुन्छ भन्नुहोस्, वा यसको नाश भइरहेको हुन्छ। यस प्रकारको यो सृष्टि एउटा मर्यादा स्थित राख्न यो भगवानको श्री हरिको जो श्रेष्ठता छ त्यसैको नाम स्थान हो। स्थितिलाई राख्नेवाला त्यही नाम स्थिति हो। अनि आफूले जब यो सारा संसारको यो सृष्टिमा जब भगवानले कृपा गर्नुहुन्छ, यही कृपा गर्नु नै पोषण हो। अनि मन्वन्तर भए अलग अलग मन्वन्तरहरू, अहिले जस्तै सप्तमे वैवस्वत मन्वन्तरे भनेर भनिएको है। सप्तमे वैवस्वत मन्वन्तरे, सातवां वैवस्वत मनु, त अलग अलग मनुहरू आउने भए, अलग अलग मन्वन्तरका अधिपति हुने भए। अनि फेरि उनीहरूद्वारा गरिएको धर्म इत्यादि सद्धर्म, भगवत भक्ति अनि प्रजापालन रूप जो धर्मको अनुष्ठान उनीहरूले जो गरे त्यसैलाई मन्वन्तर वर्णनबाट हामीले जान्दछौँ, मन्वन्तराणि। अब यो ऊति भनेको के हो? यो जीवहरूका जो अलग अलग कर्महरू, उनीहरूका प्रारब्ध अनुसारले अलग अलग वासनाहरू जो आफ्ना कर्मका फलका अनुसारले जो कर्म बन्धनमा घुमाइरहेको हुन्छ, यसैलाई कर्म वासना भनेर जो भनिएको छ, यही ऊति हो। त यहाँ एकै साथमा 4 नम्बरको श्लोकमा स्थितिका बारेमा, पोषणका बारेमा, मन्वन्तरका बारेमा, ऊतिका बारेमा यहाँनिर संक्षेपमा त्यसको संकेत गरियो। यो जब हामी अगाडि बढ्दै जाउँला, यो 4 नम्बर श्लोकलाई यत्तिकै नसम्झनु होला। यसको व्याख्या जो छ नि, यो व्याख्या 4 स्कन्धमा गरिएको हुन्छ। 4 स्कन्धमा यसको व्याख्या हजुरले प्राप्त गर्नुहुन्छ। पहिलो सर्ग र विसर्ग जो बताइयो, 3 र 4 नम्बरको स्कन्धमा प्राप्त गर्नुहोला। यसपछि यी जो 4वटा स्कन्ध यहाँनिर बतायौँ, त्यो 3 4 भएपछि 5 6 7 8 यसमा स्थितिको, पोषणको, मन्वन्तरको, ऊतिको हजुरले विवरण प्राप्त गर्नुहुनेछ। अब यसलाई शब्द अर्थमा लगभग स्पष्ट भइसकेको छ, तर पनि शब्द अर्थमा हामी हेरौँ। स्थिति वैकुण्ठ विजय, वैकुण्ठ विजय यो भगवानका लागि भनिएको हो। वैकुण्ठ विजय भगवान श्री विष्णुको जो श्रेष्ठता छ। अब श्रेष्ठता भन्नाले भगवानले यो सम्पूर्ण सृष्टिलाई एक मर्यादामा राख्नुहुन्छ, मर्यादामा पालन गर्नुहुन्छ। सृष्टि त भयो, सृष्टि भएपछि पालन पनि त हुनु पर्यो नि त, एक मर्यादामा चल्नु पर्यो नि। सिस्टममा चलेन केही कुरा भनेपछि त्यो मर्यादामा चलेको भयो त। जहाँनिर जसो गर्नुपर्ने हो त्यो मर्यादामा त सबैले रहनु पर्यो नि त। यही मर्यादा यसलाई स्थिति भनिएको हो है। भगवानका द्वारा यो जो मर्यादा पालन गराउनु, यो भगवानको यो श्रेष्ठता, यसैलाई स्थिति भनिएको। पोषणम तदनुग्रह, तद अनुग्रह, तद उनै भगवानको तत् अनुग्रह कृपालाई पोषणम पोषण भनेर भनिएको छ। पोषणम पुष्टि, पोषण केलाई भनिन्छ? पुष्टि। यसलाई अर्को अर्थमा पोषण कब हुन्छ? जब रक्षित हुन्छ। रक्षा भन्ने शब्द पनि आउँछ है, तर यहाँनिर अहिले पोषण छ। पोषण यसलाई बुझ्नुहोस्, पुष्टि बुझ्नुहोस्, रक्षा पनि यो भगवानको कृपा हो। पोषणम रक्षा, पोषणम पुष्टि, तद भगवानको अनुग्रह कृपा, यसलाई पोषण यहाँनिर भागवतको यस 10 लक्षण बताउने क्रममा यहाँनिर पोषण शब्द आयो। पोषण यो भगवानको कृपा हो, रक्षा हो। मन्वन्तराणि सद्धर्म, सद्धर्म मन्वन्तरका जो जो अधिपतिहरू उनीहरूले गरेको जो प्रजापालन, यो पनि सद्धर्म हो। भगवानको भक्ति यो पनि सद्धर्म हो। अनेक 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 यसका लागि गरिएका अनुष्ठानहरू यो सबै सद्धर्म हो। कसले गरेपछि? मन्वन्तरका अधिपतिहरूले। यसैलाई मन्वन्तराणी मन्वन्तर भनेर भनिएको छ। एक भगवत भक्ति, जो राजाहरू भए, मन्वन्तरका अधिपति भन्नाले के राजाहरू जो भए मन्वन्तरका अधिपतिहरूले भगवानमा भक्ति राख्ने अनि यसका साथमा प्रजाको पालन गर्ने, कसरी मेरा प्रजाको यो सारा लोकको राम्ररी पालन गर्न सकिन्छ, यस प्रकारको यो प्रजा पालन पनि अधिपति भएपछि माथिल्ला स्तरमा हामी अनेक अनेक पद ओगटेर बसेपछि जनताको सेवाका लागि आइसकेपछि यो प्रजा पालन पनि एक किसिमको शुद्ध धर्म हो। यस प्रकारको अनुष्ठान गर्नु, यस प्रकारको आफ्ना धर्ममा आचरण गर्नु यो मन्वन्तरको विषयमा यहाँ बताइएको छ। ऊतयः कर्म वासना, अब जो जीवहरूका वासनाहरू, जीवहरूका कर्महरू, यिनी नै अनेक प्रकारले जीवलाई संसारको बन्धनमा राख्नेवाला हुन्छन्, बन्धनमा पार्नेवाला हुन्छन्। यसै कर्महरूको वासनालाई, कर्महरूको फल आदिलाई यसैलाई ऊति भनेर भनिएको हो है त। अवतारानुचरितम हरेश्चास्यानुवर्तिनां सतामीश कथा प्रोक्ता नानाख्यानोपबृंहिताः। अब यहाँनिर भगवानका अवतारका लीलाहरू, भगवानका कीर्ति गाथाहरू यो हुनु, यसलाई ईशानुकथा वा ईश कथा भनेर भनिएको हो। यो विभिन्न प्रकारका कथाहरू यसमा भनिए, विभिन्न अवतारका कथाहरू अनि साथै भगवानका जो प्रेमी जनहरू छन् उनीहरूका कथाहरूको वर्णन गर्नु यो यसका अन्तर्गत आउँछ। यानि कि भागवतमा यी सबै कुराहरू रहेका हुन्छन्। यसरी बुझ्नुहोला हजुरले। अहिलेसम्म जो हामीले यहाँनिर पढ्यौँ सर्गका बारेमा, विसर्गका बारेमा, स्थानका बारेमा, पोषणका बारेमा, ऊतिका बारेमा, मन्वन्तरका बारेमा, साथै यहाँ ईशानुकथा, यसलाई ईशानुकथा भनियो। यसका सँगसँगै भागवतमा यो पनि रहेको हुन्छ, या भनौँ पुराणमा यति कुराहरू रहेका हुन्छन्। जुन पुराण भए पनि, जुनसुकै पुराण भए पनि अलग अलग कथाका प्रसङ्ग होलान्, तर त्यहाँ ईशानुकथा अवश्य पनि हुन्छ। भगवानका विभिन्न कथाहरू त्यहाँ राखिएका हुन्छन्। अवतारानुचरितम, अवतार भएका बेलामा, भगवानका विभिन्न अवतार भएको बेलामा अनुचरितम उहाँका लीलाहरू चरित्रहरूको गान गरिनु। हरेः च अस्य अनुवर्तिनाम, हरेः भगवान श्री हरिका अनि भगवान श्री हरिका लीला चरित्रको गान गर्नु। अस्य अनुवर्तिनाम च, अस्य भन्नाले उनी भगवानका अनुवर्ती भने जो प्रेमी जन छन्, जो भक्त जन छन्, ती कस्ता सताम सज्जनानाम भक्तानाम, यस्ता सज्जन भक्तहरू जो छन् उनीहरूका बारेमा वर्णन गर्नु। ईश कथा प्रोक्ता, यसैलाई ईश कथा भनेर भनियो, यसैलाई ईशानु कथा भनेर भनियो। जहाँ के रहेको हुन्छ, नानाख्यानोपबृंहिता, नाना आख्यानले युक्त भएको, नाना आख्यान उपबृंहिता, नाना भन्नाले विभिन्न प्रकारका आख्यानहरूले युक्त रहेका भगवानका श्री हरिका विभिन्न कथाहरू रहेको, भक्तहरूको कथा रहेको यो ईशानु कथा हो वा ईश कथा हो। ईश कथा कुरा बुझ्नुभयो होइन? माथिको मन्वन्तरमा वंश विस्तार आयो ईशानुकथामा, अब वंशको अनुचरित पनि यसमा आउँछ, अवतारको कथा पनि यसमा आउँछ, भक्तहरूको कथा पनि यसमा आउँछ। निरोधोस्यानुशयन मात्मनः सह शक्तिभिः मुक्तिर्हित्वान्यथा रूपं स्वरूपेण व्यवस्थितिः। अब यो अज्ञानद्वारा उत्पन्न हुन्छ के? अज्ञानद्वारा उत्पन्न भएको कर्ता भाव, भोक्ता भाव अनि यो अनात्म भाव जो आयो, कर्ता भाव, भोक्ता भाव, अनात्म भाव, यसलाई छोडेर हित्वा छ नि, हित्वाको अर्थ भयो यसलाई छोडेर, यसको त्याग गरेर जब हामी भन्छौँ हामीमा यो अब पहिले कर्ता भाव आयो, पहिले भोक्ता भाव आयो, अनात्म भाव रूपमा हामी यही शरीर यही सर्वे सर्वा हो भन्नेमा हामी जान्छौँ। यो सबैलाई जब हामीले छोडिदियौँ, ज्ञान भयो, ज्ञान भएर यसको हामीले त्याग गरिदियौँ, अब के भयो? अब आफ्ना स्वरूपमा स्थिति जब भयो, स्वरूपमा स्थिति हुनु जीवको यही रूपलाई मुक्ति भनेर भनियो। माथि मुक्तिको पनि त आयो नि, पोषण मुथया, अच्छा मुक्ति भनेर यसैलाई आयो जब हामी आफ्ना स्वरूपमा स्थिति रहन्छ। अनि यसैका साथमा आधा श्लोकमा माथिल्लो भागमा निरोध भनेर भनिएको छ। निरोध मुक्तिभन्दा पहिलेको अवस्था हो, जसलाई एकाग्रता निरुद्ध अवस्था भनेर हामीले भन्छौँ नि। जब भगवानले योग निद्रालाई स्वीकार गर्नुहुन्छ, अनुशयनम आत्मनः सह शक्तिभिः, जब योग निद्रालाई स्वीकार गर्नुहुन्छ अनि त्यस बेला जीव आफ्ना उपाधिलाई लीन गरिदिन्छ, आफ्नो उपाधि केही पनि रहँदैन। यही त निरोध भन्ने हो। यसैलाई अगाडि धेरै ठाउँमा हजुरहरूले गहिरिएर यदि एक शुद्ध श्रद्धा भावले नित्य निरन्तर अध्ययन गर्दै रहनु होला नि, यी सर्ग विसर्ग स्थान पोषण ऊति मन्वन्तर ईशानुकथा इत्यादिको यति ठाउँमा यति विस्तारले चर्चा हजुरले देख्नुहोला, यदि सम्झने कोसिस गर्नुभयो भने, यदि सम्झने कोसिस गर्नु भएन भने केही पनि हुनेछ। हजुरको मनस्थिति मात्र उपस्थितिको भयो भने यसले केही अर्थ दिँदैन। हजुरको उपस्थिति कस्तो हुनु पर्यो भने मैले यहाँ यसलाई सम्झने कोसिस गर्नेछु। यो जो एउटा ज्ञानको प्रवाह भइरहेको छ, यो ज्ञानको प्रवाहलाई आत्मसात गर्ने प्रयास गर्नेछु। यो जब हजुरको मनमा भाव उत्पन्न होला नि, यो भाव उत्पन्न भएपछि आपसे आप यी पुराण अगाडि बढ्दै जाँदा यी दसैँवटा तत्त्वहरूका बारेमा हजुरका सामान्य सबै कुरा खुल्दै जाला, आपसे आप खुल्दै जाला। तर यसका लागि एक श्रद्धाको भावना शास्त्रका प्रति अनि यस समयका प्रति जब हामी यसमा लीन भएर यसलाई भनिरहनेवाला या यसलाई बताइरहनेवाला प्रयास जब गर्छौँ नि, जब हामी देख्छौँ कि हामी यहाँबाट यति प्रयास गरेर गरिरहेका छौँ, कहीँ म कुनै बालुवामा पानी त फालिरहेको छैन, यो मेरो जलले जो सिञ्चन गरिरहेको छु यो मेरो जलले के वृक्षको रूप लिँदैछ, के कहीँ कसैको जडको सिञ्चन हुँदैछ, तब हामीलाई पनि प्रसन्नता होला। कहीँ कहिले हामीलाई लाग्ला जति पनि हामी यो प्रयास गरिरहेका छौँ यो त बालुवामा पानी खन्याए जस्तै हो भनेपछि अब यो बालुवामा पानी खन्याइरहने कि नखन्याइरहने, यसका प्रति फेरि पुनर्विचार गर्नुपर्ने हुन्छ। अनि जब लाग्छ हो यो जरोसम्म पुग्दैछ यो जल, अनि यसले एउटा वृक्षको आकार लिँदैछ, यस्तो अनुभूति भएपछि यो बडा प्रसन्नताको कुरा हुन्छ। अझ राम्ररी जलका साथमा मल पनि दिने मन लाग्छ। त यो छोटो भावलाई पनि हजुरले बडा गम्भीर रूपमा श्रवण गर्नुहुनेछ, यसलाई बुझ्नुहुनेछ। निरोधोस्यानुशयनम आत्मानः सह शक्तिभिः। निरोधः के? निरोध कसलाई भनियो? निरोध यहाँनिर भनियो अस्य, अस्य यो जीव भन्नुहोस्, परमात्मा भन्नुहोस्, अस्य अनुशयनम आत्मनः, यो अस्य भन्नाले यो, आत्मनः भन्नाले यो जीवको, जीवको के अनुशयनम, अनु। अब जब भगवानले शयनका पछि जानुहुन्छ, यानि कि योग निद्रालाई स्वीकार गरिसक्नुहुन्छ, अनि योग निद्रा समाप्त भएपछि सहशक्ति आफ्ना शक्तिहरूका साथमा, शक्ति के हो? यो बल शक्ति, इन्द्रिय शक्ति, यी अनेक प्रकारका यी शक्तिहरूका साथमा जब यो लीन हुन्छ, उपाधिहरू रहित हुन्छ कि जस्तै अब यसलाई बुझ्न अलिकति चाहिँ हामीले सम्झनु पर्ला। जब हामी आफ्ना इन्द्रिय बलका बारेमा चिन्तन गर्छौँ, यो इन्द्रिय बल हाम्रो यस्तो, यी उपाधि त हुन्, यी इन्द्रिय आदि बलहरू, यी त शक्ति हुन्, यसलाई हामी समर्पित गरिदिन्छौँ, जब लीन गरिदिन्छौँ, लय गरिदिन्छौँ, यो सबै जे जति भइरहेको छ सब कृपा प्रसादले हो। यस प्रकारले लीन गरिदिनु, यो अवस्थालाई निरोधको अवस्था भनिएको। यसलाई अझ हजुरले योग दर्शन पढ्नु भएको छ, यसलाई एक किसिमले निरुद्धको अवस्थालाई सम्झनुहोस्। यसो भएपछि अहिले त यहाँ भक्तिको कुरा आएको छ, त्यहाँ त कर्ताको भाव, भोक्ताको भाव, अनात्म भावलाई छोड्नुपर्ने स्थिति त्यहाँ त के हुँदैन। त्यहाँसम्म पुगिसक्दा त एकाग्र भावले माथि जाँदा, निरुद्ध भावले माथि जाँदा त्यो कैवल्य स्थितिमा जो प्राप्त हुन्छ त्यसैलाई यहाँ भनियो मुक्ति हित्वा अन्यथा रूपम। अन्यथा रूपम हित्वा, अन्यथा रूप भनेका के हुन्? यो अज्ञानबाट जो हाम्रो कर्ताको भाव, कुरा बुझियो नि, मैले गरिरहेको छु, मैले भोग गरिरहेको छु, यो शरीरलाई नै हामीले सबै कुरा मान्नेवाला, यसका साथ रहेका सम्बन्धहरूलाई सबै कुरा मान्नेवाला, यसको अन्यथा रूपम, यो भावलाई हित्वा माने छोडेर जब स्वरूपेण व्यवस्थिति हुन्छ, आफ्ना स्वरूपमा स्थिति हुन्छ, आफ्ना स्वरूपले रहनु भन्नेवाला स्थिति हुन्छ, यसैलाई मुक्ति भनेर भनिएको छ। एउटा भावका साथमा मैले हजुरहरूलाई बताउने प्रयास गरिरहेको छु। मेरो उद्देश्य के हो? यसका माध्यमले हजुरहरूमा ज्ञान होस्। अनि जब एउटा मैले अनुरोध गरेँ, अहिले यो अनुरोधलाई हजुरले स्पष्ट रूपमा कान खोलेर सुन्नुहोस्। के सुन्नुहोस् भने, यदि सुन्नुहोस् है, एकैछिन सुन्नुहोस्, यदि हजुरका आँखा इन्द्रिय आफ्नो पुस्तकमा लागेको छ, यदि हजुरका कान यी शब्दमा लागेका छन्, यदि हजुरको मन यो भागवतको श्लोकको अर्थमा लागेको छ भने यो स्थितिमा हजुरले चित्र खोल्नुहोस्। यदि हजुरको कार्य अन्यत्र छ, हजुरको क्रियाकलाप अलग छ भने कृपया चित्र बन्द गरिदिनुहोस्। कुरा आयो समझमा? जसरी हजुर एकदमै तन र मनले यहाँ समर्पित हुनुहुन्छ भनेपछि हजुरको चित्र हेर्दा पनि सुन्दर लाग्छ। हजुर अन्य कार्य गरिरहेको हामीले देख्नु देखाउनु आवश्यक छैन, हामीले हेरिरहनु जरुरी छैन। हजुर सुनिरहनुहोस्, राम्रो कुरा, चित्रलाई बन्द गरिदिनुहोस् है। ल, यो भाव लिएर अब सातौं श्लोकमा जाउँ। आभासश्च निरोधश्च यतश्चाध्यवसीयते स आश्रयः परं ब्रह्म परमात्मेति शब्द्यते। अब यो चराचर जगतको उत्पत्ति भयो, प्रलय हुन्छ, तर यो सबै कुराहरू कसैबाट प्रकाशित हुन्छ, त्यही शब्दलाई आश्रय भनेर भनिएको हो है। अब हेर्नुहोस्, हामीसँग यो सब छ नि त, यो थोबडा पनि छ, यो आँखाको यो स्ट्रक्चर बनेको पनि छ, अनि आँखाभित्र पनि यहाँ यो आँखाको शक्ति छ, नानीहरू छन्, यसमा पनि यो चेतना दिनेवाला यो इन्द्रिय शक्ति यहाँ सब छ, यो सब छ। यो सब भएर पनि हामीमा यो शक्ति भएर पनि हामीले कहिलेकाहीँ आफ्ना सामुन्ने भएको वस्तुलाई देख्दैनौँ। ठिक छ, देख्छौँ, देख्दैनौँ नि कहिले। अब यो सबैलाई कब हामीले देख्न सक्छौँ? यो सब भएर पनि आँखा छ, यो सबै छ, भित्रको तत्त्व छ, सब छ, आँखा खोलेका छौँ तर सामनेको वस्तु देखिँदैन। किन देखिँदैन भने किनकि बाहिरबाट प्रकाश त्यो वस्तुमा परेको छैन। अँध्यारोमा जति आँखा खोलेर हामीले हेर्ने प्रयास गरे पनि देखिँदैन। जसले प्रकाश गरिदिन्छ नि, प्रकाश गरिदिने वाला त्यो तत्त्व के हो? त्यही तत्त्व परमात्मा हो। परमात्माको त्यस तत्त्वका अनुसारले, त्यसका प्रकाशका अनुसारले हामीले यो सारा सृष्टिलाई देख्छौँ, त्यसको ज्ञान हामीलाई हुन्छ। तब यहाँ के भनियो? आभासश्च, आभास जसको प्रतीति, एक अर्थ आभास यो संसारको सृष्टि, निरोधश्च यसको निरोध, यसको लय, यसको लीनता, च यो लीन, यो मोक्ष इत्यादि सारा चले धेरै अर्थ आउँछ। यतश्च, यतश्च जसबाट, यतः जुन तत्त्वबाट, अध्यवसीयते, अध्यवसीयते जसबाट यो परिपूर्ण हुन्छ, जसबाट प्रकाशित हुन्छ, जसबाट यो सार्थक हुन्छ। सृष्टि भयो, निरोध भयो, यो हुनु र यो लीन हुनु, लयमा जानु, मोक्षलाई प्राप्त हुनु, स आश्रय, त्यसैलाई आश्रय भनिएको हो। त्यही तत्त्वलाई आश्रय तत्त्व भनेर भनिएको हो। अनि यो परब्रह्म भन्ने को हो? अरे जसलाई आश्रय तत्त्व भन्यो त्यही त परब्रह्म हो। अनि परमात्मा भन्ने को हो त? अरे जसलाई परब्रह्म भन्यो त्यो त परमात्मा नै हो, त्यो पनि परमात्मा हो, त्यो नै परमात्मा हो, त्यो नै परब्रह्म हो, त्यो नै आश्रय हो। इति शब्दते, यी शब्दका खेल हुन्। आभास निरोध, आभास सृष्टि, निरोध निरोध, लय च मोक्षादि यतः जुन तत्त्वबाट अध्यवसीयते यो प्रकाशित हुन्छ, भएर जान्छ, जसबाट यो हुन्छ स आश्रय, त्यसैलाई आश्रय हामीले भन्यौँ, परब्रह्म भन्यौँ, परमात्मा भन्यौँ। यी अलग अलग शब्द त्यसैका लागि भनिएको हो। यो आध्यात्मिकोऽयं पुरुषः सोऽसावेवाधिदैविकः यस्तत्रो भयविच्छेदः पुरुषो याधिभौतिकः। अब जो यी आँखा आदि इन्द्रिय भए नि, यी अभिमानी यसका जो दृष्टा जो जीव छ, हेर्नेवाला त दृष्टा हो, जीव हो। इन्द्रियहरूको पनि अभिमान उसैले गर्छ। अनि इन्द्रियहरूलाई यिनका जो अधिष्ठाता देवता छन्, अलग अलग इन्द्रियका अलग अलग अधिष्ठाता देवता छन्। यी अधिष्ठाता देवता मैले प्रारम्भमा हजुरलाई बताएको थिएँ, यसका बारेमा मैले हजुरहरूलाई पठाएको पनि थिएँ। इन्द्रियहरूका जो अधिष्ठाता देवता छन्, सूर्य आदि, वरुण आदि, को को दसैँ इन्द्रियका 10 अधिष्ठाता देवताहरू, यी जो इन्द्रियका अधिष्ठाता देवताका रूपमा जो छन्, अनि यो बाहिरी स्ट्रक्चर, यो नेत्र गोलक आदिले युक्त यो जो देखिनेवाला यो शरीर छ, ऊ नै यी सबलाई अलग अलग गरिदिन्छ। यसैलाई आध्यात्मिकोऽयं पुरुषः सो असौ एव आधिदैविकः यः तत्र उभय विच्छेदः पुरुषः आधिभौतिकः। यः आध्यात्मिको अयम, यसलाई हेरौँ है। यः अयम यो जो आध्यात्मिकः, यो आध्यात्मिक भन्नाले यो इन्द्रियका जो देवता छ, इन्द्रियका जो देवताहरू रहे, इन्द्रियका, या यसो भनौँ आध्यात्मिक यो भित्रबाट अध्यात्म सम्बन्धी यो जो भित्र छ, यसले जो सारा बाहिर इन्द्रिय आदिलाई सञ्चालन गरिरहेको हुन्छ, यो द्रष्टा जीवलाई भन्नुहोस् अयम पुरुषः, ल आध्यात्मिकः अयम पुरुषः, आध्यात्मिक रूपमा यो इन्द्रिय आदिको अभिमानी रूपमा जो यो पुरुष छ, पुरुष भन्नाले यो द्रष्टा जीव जो छ, सः असौ एव आदि दैविकः, स असौ एव, स त्यो नै, असौ एव त्यो नै, त्यो नै आधिदैविकः, त्यो नै यसको अधिष्ठाता देवता पनि हुन्छ। एउटा इन्द्रियका द्वारा देख्नेवाला द्रष्टा जीव छ, यही जीव नै इन्द्रियहरूको अधिष्ठाता, माना नेत्र भन्यो भने यसको अधिष्ठाता सूर्य भयो। स असौ एव, त्यो नै, ठिक छ, यो अधिष्ठाता देवताका रूपमा हुन्छ। एक आध्यात्मिक भन्नाले यहाँनिर अधिष्ठाता यो इन्द्रियलाई, इन्द्रियका द्वारा इन्द्रियहरूको अभिमानी जो द्रष्टा भयो जीव जो यहाँ भएर बसेको छ एक, अनि यसको अधिष्ठाता देवता इन्द्रियका अलग अलग देवताका रूपमा माना नेत्रको सूर्य भयो, यो पनि त्यही हो। अब यह तत्र उभय विच्छेदः, यह तत्र, यहाँ तत्र भन्नाले यी दुईटैमा इन्द्रियका द्वारा हेर्नेवाला यो द्रष्टा यो जीव, इन्द्रियको अभिमानी देवता सूर्य आदि, यी पनि यी एउटैमा यह तत्र उभय विच्छेद, यो जो दुवैको विच्छेद गराइदिन्छ अलग अलग गरेर जसले बताउँछ, आध्यात्मिक र आदि दैविक भेद जसबाट हुन्छ। यो भेद कसबाट गराइदियो भन्नुहोस् त? आदि भौतिक, यो शरीरले आकार बनाएर छुट्याइदियो नि। पुरुष, यसैलाई पुरुष भनिन्छ। कस्तो पुरुष? आदि भौतिक पुरुष भनियो। त यहाँ तीन प्रकारका कुरा यहाँनिर यहाँ गरियो। एक यो देहका रूपमा, एक इन्द्रियको द्रष्टाको रूपमा, एक इन्द्रियका अभिमानी देवताको रूपमा। यहाँ तीन अहिलेका कुरालाई यसरी बुझौँ है त। यो तीनवटा, या यहाँ अर्को उदाहरण हजुरलाई दिने हो भनेपछि माना कान छ, कान भन्ने यो शरीरमा गोलक यो भयो, यो एउटा स्ट्रक्चर भयो है। यसका भित्र यो सुन्नेवाला शक्ति, यो सुन्नेवाला कुरा, यो शक्तिलाई ग्रहण गर्नेवाला यो इन्द्रिय शक्तिको एउटा अलग तत्त्व अझ छ यहाँनिर। अनि यसको पनि यहाँनिर सुन्नेवाला एउटा यो छ। अनि यो सबैलाई बाहिरबाट यो यहाँनिर यहाँसम्म पुर्याइदिनेवाला अधिदैवको रूपमा जो छ, यो तीनवटा, एउटा यो शरीरको आकार, जस्तै भनौँ न हजुरको मोबाइल भयो, मोबाइलमा सिम पनि छ, अनि मोबाइल भएर भएन, सिम पनि भएर भएन, त्यसमा पावर पनि चाहियो। कम्प्युटर छ, ल्यापटप हजुरले ल्याउनु भयो, ल्यापटप यो डब्बा भयो, यसका भित्र अनेक प्रकारका पाट पूर्जाहरू एक अलग शक्ति भए, कतिको त्यो के के हुन्छ अलग अलग प्रकारको, त्यो कति दखुराउनेवाला यो जति जे जे पावरवाला हुन्छ यो। अनि यसका साथमा एउटा कनेक्सन पनि त लगाउनु पर्यो, पावर कनेक्ट पनि त गर्नु पर्यो। अब आदि भौतिक रूपमा यो शरीरले सबलाई छुट्याउँछ, यसभित्र रहनेवाला एक आध्यात्मिक रूपमा एक पुरुष द्रष्टा छ जसले यो सबै काम गर्छ, हेर्नेवाला काम गर्छ, सुन्नेवाला काम गर्छ। अनि एक यसका अलग अलग देवताहरू छन्, कहीँनिर वायुका रूपमा, कहीँ दिशाका रूपमा। हजुरले बिर्सनु त भएको छैन नि, 10 इन्द्रियका देवताहरू कहीँ दिशाका रूप भए, कहीँ वायु देवता हुन्, कहीँ सूर्य हुन्, कहीँ जलमा वरुण देवता हुन्, कहीँ यो नासिकामा अश्विनी कुमार हुन्, कहीँनिर यो मुख भन्यौँ त मुखलाई हामीले अग्नि भन्यौँ, हात भन्यौँ त इन्द्र भन्यौँ, गोडा भन्यौँ त हामीले विष्णु भगवान भन्यौँ, गुदाको भागमा हामीले मित्र देवता भन्यौँ, यस्तै जननेन्द्रियमा हामीले प्रजापति इत्यादिलाई भन्यौँ। यी अलग अलग यी देवताहरू, यसका बारेमा हामीले पछाडि यो आइसक्यो, अझ पनि यो आउँछ, अझ पनि आउँछ धेरै ठाउँमा। यसका बारेमा यति मात्रै हामीले अहिले भनौँ कि हरेक विषय, अब यसलाई अलिकति हेरौँ है, हरेक विषय र उनीहरूलाई ग्रहण गर्नेवाला क्रियामा यही तीन अङ्ग जो रहे यसैलाई यहाँ वर्णन गरिएको हो। अब यहाँनिर इन्द्रियको जो, अझै यसलाई दोबारा भनौँ है, हजुरलाई अप्ठ्यारो त पर्दैन। इन्द्रियको अभिमानी जीवलाई आध्यात्मिक भनेर भनियो। इन्द्रियहरूलाई यो प्रदान गर्नेवाला, जो जो शक्ति प्रदान गर्नेवाला जो तत्त्व रहे उनीहरूलाई आधिदैव भनेर भनियो। अब इन्द्रिय अभिमानी आध्यात्मिक रूपमा यो भित्र रहेको द्रष्टा यो जीवलाई आधिदैविक भनिने सूर्य आदि, वायु आदि, अश्विनी कुमार आदि यीदेखि भिन्न रूपले प्रतीत गराउने वाला यो के भयो? यो स्थूल, यो दृश्य, यो देह भयो, यसैलाई आदिभौतिक भनेर भनियो। अब एउटाको अब एउटा यहाँ सम्झनुहोस्, यसलाई अझ अगाडि भनेर भनिन्छ है। यो तीनै चाहिए कि चाहिएन? यो शरीर चाहियो कि चाहिएन? चाहियो। आदिभौतिक रूप यो शरीर भए त यहाँभित्र यो जीवका रूपमा रहन्छ कि रहँदैन? जसले सब अनुभव गर्छ, चाहियो त्यो पनि, ठिक छ। आदि भौतिक यो शरीर आदिका रूपमा, आध्यात्मिक यो भित्रका रूपमा, त्यो जीवका रूपमा, त्यो शक्तिका रूपमा, त्यो दृष्टाको रूपमा, आधिदैविक जसले इन्द्रियादिको संकेत गर्छ, जो इन्द्रियहरूका अधिष्ठाता देवताहरू भए। यी 10 देवताका बारेमा मैले बताएँ है। यो गजब कस्तो छ भने यी देव पनि, यो द्रष्टा जीव पनि कहिले यसो चिन्तन गर्नुहोस् त। हाम्रा सूर्य आदि देवता भए, मित्र आदि देवता भए, वायु भए, अश्विनी कुमार भए, यी सबै देवता छन्, ठिक छ। यी सबै देवता छन्, 10 इन्द्रियका 10 देवता भए। अनि यो एउटा जीव तत्त्व जसलाई हामीले आध्यात्मिक रूप यहाँ अहिलेका लागि यहाँनिर उदाहरणका रूपमा बुझ्दाखेरि यसो भन्यो, यी पनि छन्, दुवै भए, अधिदैव पनि भए, आध्यात्मिक भए। तर यो शरीर कहीँ रहेन भने के हुन्छ? कहीँ ठाउँ मिलेन, जान्छन् ती। आदि भौतिक यो चाहियो नि त, यो शरीर। यो शरीर रहेमा यसमा जीव पनि आउँछ, यसमाथि अनेक अनेक इन्द्रियका अधिष्ठाता देवताहरूले पनि आफ्नो कार्य गर्छन्। अच्छा, यो शरीर छ, आध्यात्मिक रूपको त्यो जीव छैन, द्रष्टा छैन, ती बाहिरका अन्य शक्ति छन्, तब पनि काम दिँदैन भाइ, तब पनि काम दिँदैन। शरीर छ। अझ हजुरको मोबाइल छ, चार्जर पनि राम्रो छ है, तर त्यो भित्रको चिप्स बिग्रियो, काम दिन्छ दिँदैन। अझ चिप्स राम्रो छ, मोबाइल राम्रो छ, ब्याट्री त्यो पावर दिनेवाला ब्याट्री बिग्रियो, त्यो पनि त काम दिँदैन नि। यानि कि तिनैको संयोग चाहियो। खोइ कति बुझ्नुभयो, मैले कति बुझाउन सके है। अब के भनौँ, यो शरीरलाई आदिभौतिक भन्नुहोस् है। यो भित्र यसलाई अनेक रूपमा नियन्त्रित गर्नेवाला जसले अनुभव गरिरहेको छ, हजुरले थोडी अनुभव गरिराख्नु भएको छ, हजुरको शरीरले थोडी अनुभव गरिरहेको छ। यो त भित्रको जो जीव छ, द्रष्टा छ, अनुभव त त्यसको उपस्थितिले भएको छ। त्यो भएन भने को अनुभव गर्नेवाला हो भाइ? त्यही आध्यात्मिक हो। आध्यात्मिक, म त अध्यात्मको मार्गमा लागिरहेको छु भने, अरे अध्यात्मको मार्गमा लागिरहेका छौ त त्यसलाई पहिले चिन न, जो तपाईँलाई यहाँसम्म हिँडाएर लिएर आएको छ, जो तपाईँलाई यहाँ हेर्नेवाला शक्ति दिइरहेको छ, जो हेरिरहेको छ, त्यसलाई चिन्नुहोस्। अध्यात्म। अनि बाहिरबाट यहाँबाट मैले बोलेर हजुरहरूसम्म यो कुरा पुग्यो नि, यो पुग्यो कि पुगेन? मेरो बोलेको कुरा हजुरहरूसम्म पुग्यो नि। यो बोल्नेवाला, यो बाहिरको यो शक्ति यो भित्रवालाले त बोलिरहेको छ, तर बाहिर यो प्रकट गरिदिनेवाला यसमा अग्नि तत्त्व छ, यो अग्निको तत्त्व यो आयो। अनि हजुरले यो दिशाहरूका माध्यमले, वायुका माध्यमले त्यसलाई आफ्ना कानमा ग्रहण गर्नुभयो। यहाँबाट निस्कनेवाला अग्नि तत्त्व, त्यहाँबाट ग्रहण गर्नेवाला दिशा वायु तत्त्वले अझ हजुरभित्र रहेको त्यसै द्रष्टालाई दियो, तब हजुरले त्यसलाई बुझ्नुभयो है। ल, यत्तिकै हो भाइ, यसको कथा पूर्ण भयो। अब अगाडि जाउँ। यो कथा यही हो, आध्यात्मिक, आधिदैविक, आदि भौतिक रूपमा यसलाई हामी जान्दै जाउँ। के भन्छ यो? यही जो कुरा मैले भने यही कुरालाई यहाँ पनि भनेको छ। एकमेकतरा भावे यदा नोपलभामहे त्रितयं तत्र यो वेद स आत्मा स्वाश्रयाश्रयः। यी तीन पुरुष मध्ये, आध्यात्मिक, आदिदैविक, आदिभौतिक तीन पुरुष मध्ये एउटाको पनि अभाव भयो भने अरू दुईका द्वारा जान्न सकिँदैन। जुन पुरुषले जुन बेला आध्यात्मिक आदि तिनैवटालाई जान्दछ, तिनैलाई जसले जान्यो त्यही परमात्मा सबैको आश्रय तत्त्व हो। अब यो तिनैमा पनि आध्यात्मिक, आधिदैविक, आधिभौतिक यो सबैलाई जनाइदिनेवाला, तिनैवटालाई जसले जान्दछ यो तत्त्व परमात्मा हो, परम आश्रय तत्त्व हो। ऊ स्वयं आश्रय हो। यहाँनिर जसका द्वारा यो शरीर बन्यो, जसका द्वारा यो जीव तत्त्व यहाँ आयो, जसका द्वारा बाहिरी यी शक्तिहरूले सहयोग गर्यो, यो तिनैको यो सब शक्ति प्रदान गर्नेवाला, यो आश्रयवाला त्यही के हो? आश्रय हो, त्यही परमात्मा हो। एकम एकतरा भावे, एकम कुनै पनि एकलाई, एकतरा भावे कुनै पनि एकको अभावमा, एउटा कुनैको पनि अभाव होस् त, एक आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यसमा कुनै एउटाको पनि अभाव भएको अवस्थामा यदा न उपलभामहे, अनि दुईटालाई कुनै पनि एउटाको कमी भएको अवस्थामा अन्य दुईलाई हामीले जान्न सक्दैनौँ। जान्न सक्छौँ त? जान्न सक्दैनौँ। तब यहाँनिर यो एक भएन भने बाँकी दुईले केही पनि काम गर्न सक्दैनन्। तिनै चाहिए, जहाँ पनि तिनै चाहिए। त्रितयम तत्र यो वेद, त्रितयम आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यी तिनैवटालाई तत्र त्यहाँ यो जुनले, जुन पुरुषले, जुन तत्त्वले वेद जान्दछ, स आत्मा भाइ त्यही त परमात्मा हो। स्व आश्रयाश्रय, स्व त्यो नै सबैको आश्रयको आश्रय हो, त्यो नै परमात्मा हो, त्यो नै परब्रह्म हो, जसले यो सबैलाई जान्दछ। ठिक छ, कुरा बुझियो? अब यसलाई विशेष रूपमा चिन्तन गर्दै जानु हो। ती तीन पुरुषहरूमध्ये आध्यात्मिक, आधिदैविक, आधिभौतिक एउटा कुनैको अभाव भयो भने अर्का दुईवटालाई जान्न सकिँदैन, जान्न सकिँदैन। अनि यो तीनैलाई जसले जान्दछ त्यही परमात्मा हो। तीनैलाई जान्नेवाला आध्यात्मिक शक्तिलाई, आधिदैविक शक्तिलाई, आधिभौतिक शक्तिलाई हामी बाहिर हेर्छौँ नि, हामीले सामान्य रूपमा आध्यात्मिक, आधिदैविक, आधिभौतिकको व्याख्या गरिदिन्छौँ। गहरिएर हेर्दै जानुहोस्, गहरिएर चिन्तन गर्दै जानुहोला है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।